डाक्टर साहब नमस्कार, स्वागत छ हजुरलाई डाक्टर हाम्रो साथीको आजको श्रृङ्खलामा।
नमस्ते, धन्यवाद।
अनि डाक्टर साहब, आज चाहिँ हामी विशेष गरी यो महिला रोग सम्बन्धी त धेरै कुराहरू पनि होलान्, धेरै समस्याहरू होलान्, हजुर महिला रोग विशेषज्ञ पनि हुनुहुन्छ।
हजुर,
हामी चाहिँ अहिलेको बढ्दो समस्या, अहिले जस्तो बजारमा यो पाठेघरको क्यान्सर सम्बन्धी धेरै समस्याहरू छ भन्ने देखिरहेछौँ, सुनिरहेछौँ पनि, त्यही सम्बन्धी केन्द्रित हुँदै कुरा गर्छौँ। मैले कहाँदेखि सुरु गर्न चाहेँ भने खास यो पाठेघरको क्यान्सर भनेको चाहिँ यो कस्तो खालको क्यान्सर हो डाक्टर?
Siddha Baba hospital and research centre प्राली, बुटबल 8, सुक्खानगर। आधुनिक उपचार, अनुभवी विशेषज्ञ सेवा र 24 घण्टा सेवा सहितको तपाईँको भरोसायोग्य स्वास्थ्य केन्द्र। हाम्रा विशेषज्ञ सेवाहरू: वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर दिपेश प्रधान, वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेत, छाती तथा दम रोग विशेषज्ञ डाक्टर यमन चन्द्र प्रधान, स्नायु तथा मस्तिष्क रोग विशेषज्ञ डाक्टर सञ्जीव कुमार शाह, हाड जोड्ने नसा तथा ट्रमा रोग विशेषज्ञ डाक्टर जयराज शर्मा, हाड जोड्ने तथा ट्रमा विशेषज्ञ डाक्टर मन्दिर खत्री, महिला तथा प्रसूति रोग विशेषज्ञ डाक्टर रजिना श्रेष्ठ प्रधान, जनरल तथा ल्याप्रोस्कोपी सर्जन डाक्टर आशिष बहादुर मल्ल, मूत्र रोग विशेषज्ञ डाक्टर सुभाष चन्द्र चौधरी, वरिष्ठ न्युरोसर्जन डाक्टर पवन कुमार श्रेष्ठ, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर अमित श्रेष्ठ। हाम्रा सेवाहरू 24 घण्टा इमर्जेन्सी, प्रसुति, फार्मेसी, आइसियु, सिसियु र प्रयोगशाला सेवा। नेपाल सरकारले प्रदान गर्ने विपन्न नागरिक अन्तर्गत निशुल्क हेमोडायलिसिस सेवा, 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क ओपिडी टिकटको व्यवस्था। थप जानकारीका लागि मोबाइल 071 539 201, 071 539 202, 071 539 203 र 071 539 205। मोबाइल 9869672833। सिद्ध बाबा हस्पिटल, तपाईँको स्वास्थ्य हाम्रो समर्पण।
पाठेघरको क्यान्सर भन्दाखेरि चाहिँ मेनली अहिले फोकस हुने भनेको पाठेघरको मुखको क्यान्सर हो।
हजुर
पाठेघर भन्दाखेरि मुख र भित्री भागलाई सबैलाई बुझिन्छ, भित्री भागको कसैले पनि कुरा गर्नुहुन्न।
हजुर।
सबैजना अहिले केन्द्रित चाहिँ पाठेघरको मुखको क्यान्सरमा हुनुहुन्छ, जसलाई हामीले भन्दाखेरि चाहिँ सर्भाइकल क्यान्सर भन्छौँ। सर्भाइकल क्यान्सर चाहिँ अहिले एकदम अवेरनेस जताततै एकदमै जरुरी छ सबैजनामा। यो पहिला पहिला जस्तो होइन, अब अहिले चाहिँ के छ भन्दाखेरि स्कुलहरूमा, कलेजेसहरूमा, रेडियो टेलिभिजनबाट पनि यसको बारेमा जानकारी दिइराखेको भएर धेरैजना चाहिँ अहिले चाहिँ यो के हो, यो कसरी हुन्छ भनेर धेरैजना बुझ्न चाहिँ आइराख्नु भएको छ।
अब जस्तो यो क्यान्सर पाठेघरको मुखको क्यान्सर हुँदैछ भन्ने कुरा चाहिँ जस्तै पहिला नै थाहा हुन्छ कि हुँदैन, यसका लक्षणहरू चाहिँ कस्ता हुन्छन्?
यसका अब खास भन्दाखेरि चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ एकदम लेट स्टेज डायग्नोसिस भन्छ। त्यो भन्नुको मतलब चाहिँ पुरै एकदम धेरै नै सङ्क्रमित भइसकेपछि मात्रै यसले केही लक्षणहरू देखाउँछ भन्ने बुझिन्छ।
हजुर,
खासमा यो किन त्यस्तो भएको भन्दा मान्छेमा अवेरनेस नभएर, जानकारी नभएर। सुरुवात यसको चाहिँ मैला पानी जाने, तल्लो पेट दुख्ने, ढाड दुख्ने, यस्तोहरू पटक पटक जो महिलाहरूमा पटक पटक यस्तो समस्याहरू देखिन्छ उहाँहरूमा हुन सक्ने चान्सेस चाहिँ बढी हुन्छ। तर अब त्यही त हो, हामी महिलाहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नोभन्दा धेरै चाहिँ आफ्नो परिवारको बारेमा सोच्ने, सबैको यही छ।
आफूलाई समय दिन नभ्याउने
हजुर, आफ्नो समयले नभ्याउने, आफ्नो स्वास्थ्यमा त्यति ध्यान नदिने, मैला पानी जाने समस्या भयो भने सानोतिनो अब हुन्छ नि, अब यस्तै कसैलाई सोध्ने अथवा मलाई यस्तो भयो के अरे पेट दुख्यो औषधि दिनुहोस् न भन्ने खाने, यस्तो बानीले गर्दाखेरि चाहिँ यो खासमा अलिकता बिग्रेको हो।
जस्तो हामीले सुनिरहेका पनि हुन्छौँ, सामान्य नर्मल बुझ्दै गर्दा सबैजनाले अलिकति उमेर भइसकेपछि अथवा 30-40 वर्ष 50 वर्ष लागेपछि यो पाठेघरको समस्या आउँछ अथवा धेरै बच्चाहरू जन्मिएपछि अवस्था समस्या आउँछ भन्ने कुराहरू पनि सुनिरहेका हुन्छौँ।
हजुर
यो चाहिँ खास कुन उमेर समूहका महिलाहरूमा बढी देखिन्छ? किशोर अवस्थामा देखिन्छ कि देखिँदैन, अथवा किशोर अवस्थामा चाहिँ होइन सुरक्षित छ, अलि उमेर बढ्दै गएपछि मात्र समस्या देखिने भन्ने ठ्याक्कै यसको के छ, कुन उमेर समूहकालाई यो समस्या देखिन सक्छ?
हजुर, पाठेघरको मुखको क्यान्सर चाहिँ खासमा भन्दाखेरि चाहिँ एसटिडी, सेक्सुअली ट्रान्समिटेड डिजिज, यसको चाहिँ योसँग रिलेटेड हुन्छ।
हजुर
किनकि जुन भाइरसले पाठेघरको क्यान्सर गराइराखेको हुन्छ यो चाहिँ मल्टिपल सेक्सुअल पार्टनर, मतलब जसको चाहिँ धेरैवटा यौन सम्पर्क रहने पार्टनरहरू जसको धेरै हुनुहुन्छ उहाँहरूमा चाहिँ धेरै देखिने गरेको छ।
हजुर हजुर
त्यसको मतलब अब हाम्रो सोसाइटीमा भन्दाखेरि कुरा गर्दाखेरि चाहिँ एकजनासँग बिहा हुन्छ, एकैजनासँग यौन सम्पर्कमा रहिरहेको हुन्छ, तर कस्तो हुन्छ भन्दाखेरि एकदम चाँडै बिहा जसको हुन्छ, अर्ली म्यारिज, यसमा चाहिँ जुन टाइम पिरियड, जस्तो अब लाइफ टाइमभरि एकजना महिला भनौँ न 20 वर्षमा बिहा भयो भने आफ्नो श्रीमानसँग 60 वर्ष 70 वर्ष त्यति टाइमसम्म सेक्सुअली एक्टिभ रहनुहुन्छ।
हजुर
तर जुन महिलाको चाहिँ 15 वर्ष 14 वर्षमै बिहा हुन्छ, त्यो टाइम पिरियड त लामो ग्याप भयो नि त।
हजुर, लामो भयो। हजुर,
त्यो जति लामो ग्याप भयो र जतिवटा मल्टिपल पार्टनर भयो त्यही अनुसार यो रोगको चाहिँ भनौँ न अलिकता हुने सम्भावना चाहिँ बढी हुन्छ। जति सेक्सुअल एक्सपोजर बढी भयो त्यति नै बढी हुने हो।
बाल
भनेपछि बाल अवस्थामा जो चाहिँ यङ एजमै सेक्सुअली एक्टिभ हुनुहुन्छ उहाँहरूमा चाहिँ देखिन सक्ने सम्भावना हुन्छ।
बाल अवस्थामै बिहा गरियो भने चाहिँ अलि जोखिम चाहिँ बढ्छ भनेर बुझ्नु पर्यो।
त्यसैले हजुर हजुर एकदम त्यसैको कारणले गर्दाखेरि नै गाउँतिर अलि बढी यो भनौँ न प्रिभ्यालेन्स अलिकति बढी हुने, सहरी एरियामा चाहिँ अलिकति कम हुने, अरू विभिन्न कारणहरू पनि छन्, तर एउटा मेन कारण चाहिँ एउटा यो पनि हो।
यो चाहिँ भनेको अब जस्तो तपाईँको कम उमेरमै बिहे भयो अथवा कम उमेरमै बच्चा बच्ची जन्माउने पनि हुने भयो र अरू कुराले हुँदै गर्दा किशोर अवस्थाबाटै हुँदै गर्दा तर उनीहरूको तत्काल देखिन्छ कि पछि देखिन्छ असर
हजुर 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 तत्काल देखिँदैन, हजुर पछि देखिन्छ। जस्तै अब 19 वर्षमा कसैको बिहा भयो भने त्यति बेलादेखि यो एक्सपोजर भयो, भाइरसमा एक्सपोजर भयो भने चाहिँ एक्सपोजर भएदेखि 10 देखि 15 वर्ष लाग्छ यो क्यान्सर बन्नको लागि।
क्यान्सर बन्नको लागि?
जस्तै मैले आफूले अहिले बुटवलमा प्र्याक्टिस गरिराखेको पनि धन्य धन्य करिब करिब 4 वर्ष जति हुन लागिसक्यो र मेरो यो प्र्याक्टिसमा चाहिँ एकजना फिमेल आउनुभएको थियो, महिला आउनुभएको थियो, उहाँको उमेर 28-29 वर्षको हो।
हजुर हजुर
28-29 वर्षको उमेरमा उहाँ म कहाँ आइपुग्दाखेरि सर्भाइकल क्यान्सर स्टेज 2B भएर आइसक्नु भएको थियो।
हजुर,
त्यो भनेको चाहिँ इनअपरेबल स्टेज हुन्छ, अपरेसन गर्न नमिल्ने स्टेज हुन्छ। उहाँको उमेर त त्यति बढी त होइन नि त, धेरै कम उमेर हो नि त।
धेरै कम उमेर भयो। हजुर,
कसैले पनि सोच्न सक्दैन 28-29 वर्षमा मलाई पाठेघरको मुखको क्यान्सर भइसक्यो होला भनेर, तर हुन पायो। यो अहिले मैले नै फेस गरिराखेको सिचुएसन आयो एकदम।
हजुरले नै उपचार गरिराख्नु भएको छ। अब जस्तो तपाईँले 15 वर्ष लाग्छ भन्नुभयो त्यो क्यान्सर भएको छ भनेर थाहा पाउनलाई, तर त्यो 15 वर्ष 10देखि 15 वर्ष भनौँ, 10 वर्षपछि मलाई पाठेघरको क्यान्सर हुँदैछ भन्ने कुरा अथवा केही सामान्य लक्षण चाहिँ सुरुमै त्यो 10 वर्ष अगाडि देखिन्छ कि देखिँदैन डाक्टर?
हजुर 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 10 देखि 15। हजुर 10 वर्ष अगाडि देखिँदैन, तर 5-7 वर्ष पछाडि भनौँ न, एक्सपोजरको 5-7 वर्ष पछाडि मैला पानी जाने, पटक पटक ढाड तल्लो पेटहरू दुख्ने, कोखाहरू चस्किने, त्यस्तोहरू सिम्टम्सहरू चाहिँ हुनसक्छ।
हजुर हजुर, त्यस्तो
त्यसलाई चाहिँ इग्नोर गर्दै गयो र भनौँ न फाइनल्ली अब मलाई केही गरेर पनि सन्चो भएन, म चेकअपलाई जानै पर्यो भनेर जो आउनुहुन्छ त्यस्तो बेलामा चाहिँ हामी प्रेजेन्टेसनमा चाहिँ त्यति बेला चाहिँ क्यान्सर फैलिसकेको अवस्थामा चाहिँ भेट्न सक्छौँ।
जे होस् त्यो समस्या आउनुभन्दा पहिला नै लक्षण पहिचान गरेर विशेषज्ञहरूसँग पुग्यो भने त्यो रोगले जोखिम निम्त्याउने भएन, त्यो उपचार गरियो भने सम्भव पनि हुन्छ।
हजुर हजुर हजुर।
कुन अवस्थामा, कुन अवस्थाको अथवा कुन स्टेजको सङ्क्रमण हुँदै गर्दा चिकित्सकहरूसँग, हजुर जस्तै विशेषज्ञहरूसँग पुगियो भने चाहिँ यो रोगलाई चाहिँ ठिक पार्न सकिन्छ?
क्यान्सर भन्ने कुरा चाहिँ अब अहिले ठिक पारेर फेरि आउँदैन।